नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म केदार चापागाई। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षाको लागि मुलुकी देवानी र फौजदारी संहिता संशोधन गर्न माग गर्दै पत्रकारहरूद्वारा बानेश्वरमा प्रदर्शन। मुलुकको समृद्धिका लागि जनता र देशको हितमा काम गर्न निजामती कर्मचारीहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। मानवाधिकारको अवस्था अन्तर्राष्ट्रिय स्तरको बनाउन सरकार प्रतिबद्ध रहेको गृहमन्त्री रामबहादुर थापाको भनाई। विमला देवद्वारा लिखित मैथिली कविता सङ्ग्रह पहिल वारिस एक कार्यक्रमबीच लोकार्पण र संयुक्त राष्ट्रसङ्घ शान्ति स्थापनार्थ साझा घोषणापत्रमा समर्थन गर्ने सरकारको निर्णय। अब न्युज अपडेट विस्तारमा। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लाग्ने गरी आएको मुलुकी संहिता संशोधनको माग गर्दै नेपाल पत्रकार महासङ्घको अगुवाईमा काठमाडौँको नयाँ बानेश्वरमा पत्रकारहरूद्वारा प्रदर्शन गरिएको छ।
नेपाल पत्रकार महासङ्घको अगुवाईमा पत्रकार सम्बद्ध विभिन्न सङ्घ संस्थाहरूले शुक्रबार काठमाडौँको नयाँ बानेश्वरमा प्रदर्शनसहित धरना दिएका हुन्। प्रदर्शनमा सहभागीहरूले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर, मुलुकी देवानी र फौजदारी संहिता संशोधन गर, आलोचना गर्न पाउने नागरिक अधिकार सुरक्षित गर, पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर आदि लेखिएका ब्यानर तथा प्लेकार्ड बोकेका थिए। संहिता संशोधनको माग गर्दै पत्रकार महासङ्घले चरणबद्ध आन्दोलनको घोषणा गरेको छ। महासङ्घले मुलुकी फौजदारी संहिता ऐन 2074 का विभिन्न दफाका प्रावधान अनुसार सञ्चार माध्यममा प्रकाशित प्रसारित सामग्रीकै आधारमा सञ्चारकर्मीमाथि गम्भीर अभियोग लाग्न सक्ने अवस्था देखिएको भन्दै संशोधन गर्न माग गर्दै आएको छ। प्रदर्शन कार्यक्रममा पत्रकार महासङ्घका अध्यक्ष गोविन्द आचार्यले पटक पटक आफूहरूको मागका विषयमा सरोकारवाला निकायलाई ध्यानाकर्षण गर्दा पनि सम्बोधन हुने नदेखिएकाले आन्दोलन गर्नु परेको बताउनुभयो।
अहिले जारी भएको मुलुकी संहिताका कतिपय प्रावधानहरूले पत्रकारहरूलाई लेखेकै कारण फौजदारी अभियोग लगाउने, ज्यान मारा सरह अपराधी सरह मान्ने र सिधै जेलमा लाने जस्ता प्रावधानहरू थुप्रै बुँदामा छन्। त्यसैले यसलाई नसच्याएसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
त्यस्तै महासङ्घका उपाध्यक्ष दिलीप थापा मगरले संविधानमा नै रहेको प्रेस स्वतन्त्रताको अधिकारलाई नयाँ कानुनले कुल्चने काम गरेको आरोप लगाउनुभयो।
आज मलाई चरितार्थ हुन लागिरहेको छ। जब भदौ 1 गते जुन कानुन आयो, आज मलाई लाग्दैछ नेपालको कानुन कतै फेरि हामीले पनि श्री पशुपतिनाथले जानुन् भन्नुपर्ने त होइन।
सञ्चार माध्यममा समाचार लेखेकै कारण सरकारवादी मुद्दा बनाएर फौजदारी कसुर लगाउन नहुने बताउँदै महासङ्घले लेखेर हुने गल्तीलाई देवानी कसुरमा राख्नुपर्ने माग गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुक र जनताको हितमा काम गर्न निजामती कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। 15औं निजामती सेवा दिवसका अवसरमा शुक्रबार सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले सकेसम्म आधा खर्चमा अहिलेको भन्दा दोब्बर काम गरेर जनतामा सेवा दिन कर्मचारीलाई निर्देशन दिनुभयो। विषयगत कर्मचारीको अभाव हुन सक्ने भए पनि मुलुकको उत्पादकत्व बढाउने गरी कर्मचारीले काम गर्ने ठाउँ रहेकाले ढिला सुस्ती र अनियमितताको गुनासो सुन्नु नपर्ने गरी काम गर्नुपर्नेमा उहाँको जोड छ। प्रधानमन्त्री ओलीले सरकारी तलब लिएर काम नगर्ने, उपयुक्त ढङ्गले खटाएका ठाउँमा नजाने, विरोध हडताल गर्ने संस्कार अन्त्य गरी राष्ट्र निर्माणको सङ्कल्प पूरा गर्न आग्रह गर्नुभयो। सङ्घ, प्रदेश र स्थानीय सरकारको नयाँ प्रणाली लागू भएकाले अधिकारको व्यवस्थापन र कार्यान्वयनका सन्दर्भमा केही अन्यल समस्या भए पनि सरकारले त्यसलाई क्रमशः मिलाउने उहाँको भनाइ छ। उहाँले स्वच्छ, दक्ष, प्रभावकारी र नतिजामुखी प्रशासन र सेवाका लागि नयाँ निजामती कानुन ल्याइने जानकारी दिनुभयो। त्यस्तै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले तीन तहका सरकार बीचको व्यवस्थापनका क्रममा जस्तोसुकै कठिन काम पनि सहज रूपमा गर्न राष्ट्रसेवकलाई आग्रह गर्नुभयो। दिवसका अवसरमा विभिन्न उत्कृष्ट कर्मचारीलाई पुरस्कृत गरिएको छ। नतिजामुखी प्रशासन, समृद्ध र सुशासन भन्ने नाराका साथ यस वर्ष 15औं निजामती सेवा दिवस मनाइएको हो। गृहमन्त्री रामबहादुर थापाले मानव अधिकारको अवस्था अन्तर्राष्ट्रिय स्तरको बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ।
मानवाधिकारका लागि युवा अभियान नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको युवा र मानवाधिकारको भूमिका विषयक सम्मेलनको उद्घाटन गर्दै गृहमन्त्री थापाले यस्तो बताउनु भएको हो। उहाँले युवा आन्दोलन मार्फत नै विकसित मुलुक स्तरमा नेपालको मानवाधिकारको अवस्था पुर्याउन सकिने तर्क गर्नुभयो। नेपालको विभिन्न परिवर्तनमा युवाहरूको भूमिका अविस्मरणीय रहेको भन्दै मन्त्री थापाले मुलुकको समृद्धिका लागि पनि युवाहरू अगाडि बढ्नुपर्ने बताउनुभयो। अहिलेको संविधानले युवाहरूलाई दिएको अधिकारलाई अधिकतम उपयोग गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
रूपमा स्थापित गर्ने, त्यहाँ सम्मानित गर्ने, त्यो स्तरमा पुर्याउने, अरू जो विकसित राष्ट्रको चाहिँ स्तरमा हामीले पुर्याउनको निम्ति हाम्रा युवाहरूले चाहिँ मानव अधिकार आन्दोलनको माध्यमबाट एउटा प्रमुख भूमिका निर्वाह गर्नुहुनेछ भन्ने अपिल र शुभकामना व्यक्त गर्दै र तपाईहरूको यो मुभमेन्टमा गृह मन्त्रालयको पनि सरकारको पनि पूर्ण एकबद्धता रहनेछ।
2 दिनसम्म चल्ने सम्मेलनमा नेपालको युवाहरूको अवस्था र मानवाधिकार स्थापित गर्न युवाहरूले खेल्नुपर्ने भूमिकामाथि चर्चा हुने आयोजकले जनाएको छ।
नेपाली काङ्ग्रेसका सांसद जितेन्द्र नारायण देवले बर्दियामा मन्त्रीलाई कालो झण्डा देखाउँदा राम मनोहर यादवको मृत्यु भएको घटनाको छानबिनको माग गर्नुभएको छ।
राष्ट्रिय सभाको शुक्रबारको बैठकमा उहाँले बर्दियामा मन्त्रीलाई कालो झण्डा देखाउँदा राम मनोहर यादव मारिनु र शव परीक्षण समेत नगरिनुमा आपत्तिजनक भएको बताउनुभयो। उहाँले तत्काल उक्त घटनामा जाहेरी दर्ता हुनुपर्ने र पोस्टमार्टम गर्नुपर्ने बताउनुभयो। त्यस्तै उहाँले उक्त घटनाको अनुसन्धान गरी सत्य तथ्य बाहिर ल्याउनु पर्ने पनि बताउनुभयो। उहाँले सरकार र सत्तारूढ दलले लोकतन्त्रमाथि हमला जारी राखे काङ्ग्रेसले कडा कदम चाल्ने चेतावनी दिनुभयो। देवले काठमाडौँको स्वयम्भूमा गाडीभित्र शव फेला परेको भन्दै उक्त घटनाको पनि छानबिन गर्न माग गर्नुभयो।
कालो झण्डा देखाए बाबत मन्त्रीकै सामुन्नेमा पुलिसको कस्टडीमा जानुपर्ने र मृत्यु वरण गर्नुपर्ने, यो के यही डेमोक्रेसीको लागि 1997 सालदेखि हामी राजनीतिक पार्टीहरूले, नेपालका जनताले यस्तै खालको डेमोक्रेसीको लागि हामी लडेका हौँ। त्यसकारण म माग गर्न चाहन्छु अध्यक्ष महोदय, यो गरिमामय सदनमा यहाँ मार्फत नेपाल सरकारसँग म माग गर्न चाहन्छु, इमिडिएट तात्कालिक रूपमा तुरुन्तै जाहेरी दर्ता हुनुपर्दछ।
उहाँले श्याम श्रेष्ठलाई मारेर स्वयम्भूमा ट्याक्सीमा हालिएको अवस्थामा फेला पारिएको र सङ्गिन जीसीलाई मारेर झाडीमा फालिएको घटनालाई सरकारले गम्भीर रूपमा नलिएको बताउनुभयो। बैठकमा वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले जैविक विविधता महासन्धि अन्तर्गत जारी भएको आनुवंशिक स्रोतहरूमा पहुँच र तिनको उपयोगबाट प्राप्त हुने लाभको निष्पक्ष र समन्यायिक बाँडफाँड सम्बन्धी नागोया अभिसन्धिको सम्मिलनमाथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो।
1 करोड 50 लाख रुपियाँ बराबरको घोटाला गरेको अभियोगमा पक्राउ परी धरौटीमा रिहा भएका तत्कालीन एपेक्स ब्याङ्कका अध्यक्ष विष्णु धितालले राष्ट्र ब्याङ्क र राज्य प्रशासनले झुटो जालसाजी रचेर आफूलाई अन्यायमा पारेको बताउनु भएको छ।
शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उहाँले आफूलाई स्पष्टीकरणको मौका नै नदिई पक्राउ गरिएको दावी गर्नुभयो। धितालले ब्याङ्किङ कसुरको जालसाजी रचेर आफूलाई फसाएको गुनासो गर्नुभयो। राज्यले आफूलाई आतंककारीको शैलीमा अपहरण गरेको सुनाउँदै उहाँले बोर्डको बैठकबाटै अनुसन्धानको नाममा 4 महिना जेलमा राख्ने काम भएको बताउनुभयो। रारा विकास बैंक, रोयल मर्चेन्ट फाइनेन्स र एपी फाइनेन्स बीचको मर्जपछि बनेको एनसीसी बैंक मिलेर एपेक्स डेभलपमेन्ट बैंक निर्माण भएको बताउँदै धितालले आफूलाई षड्यन्त्रपूर्वक तरिकाले फसाइएको आरोप पनि लगाउनुभयो।
अन्य बैंकसँग पनि मर्जर गर्न सक्थे, अन्यसँग कुरा पनि भइरहेको थियो, तर राष्ट्र बैंककै टिमले तपाईँ एनसीसीमा आउनुपर्छ, भने र म मर्जरमा गएको हो, तर राष्ट्र बैंक आफैले मर्ज गराएर आफैले कारवाही गरेर दुःख दिएको छ। 3-4 महिनासम्म पीडा दियो। राष्ट्र बैंककै अधीनमा रहेको यो बैंकलाई राष्ट्र बैंकले कारवाही गर्न सक्थ्यो, मलाई बोर्ड अफ डिरेक्टरबाट हटाउन सक्थ्यो, 5 लाख जरिवाना माग्न सक्थ्यो, स्पष्टीकरण माग्न सक्थ्यो। मलाई स्पष्टीकरणको एउटा मौका पनि दिएन।
एनसीसीका संस्थापक सञ्चालकहरू जितबहादुर श्रेष्ठ र लक्ष्मीबहादुर श्रेष्ठले बैंक मर्ज गराएको झोकमा राष्ट्र बैंक र सरकारका केही व्यक्तिहरूलाई गलत प्रभावमा पारी आफूलाई फसाइएको भन्दै उहाँले आजकै मितिबाट सञ्चालकमा नरहने गरी राजीनामा दिएको जानकारी गराउनुभयो।
विमला देवद्वारा लिखित मैथिली कविता सङ्ग्रह पहिल वारिस राजधानीमा एक कार्यक्रमका बीच लोकार्पण गरिएको छ।
लेखक तथा साहित्यकार विमला देवद्वारा लिखित मैथिली भाषाको कविता सङ्ग्रह पहिल बारिसको आज नेपाल प्रज्ञा प्रतिष्ठानको निवर्तमान कुलपति गङ्गा प्रसाद उप्रेतीद्वारा लोकार्पण गरियो। प्रज्ञा भवनमा सम्पन्न लोकार्पण कार्यक्रममा कुलपति उप्रेतीले मिथिला राज्यमा मैथिली भाषा, साहित्य र इतिहासको एउटा छुट्टै स्थान र महत्त्व रहेको व्यक्त गर्दै उक्त साहित्य र सिर्जनामा विमला देवको ठूलो योगदानको चर्चा गर्नुभयो।
गृहिणीकै रूपमा रहनुभएकी विमला देवसँग बार बार मेरो एकाडेमीमा मेरो कार्यक्रममा भेट पनि भयो। उहाँको जागरुकता, उहाँको चाहिँ लेख्ने एउटा तत्परतालाई म सराहना गर्छु।
कार्यक्रममा अतिथि डाक्टर सुजता चौधरीले मैथिली संस्कार अनि संस्कृति अनि चौधरी समुदायमा नारीको स्थानको परिचय दिँदै उक्त नारीको स्थानमा विमलाको ठूलो परिचय र योगदान रहेको बताउनुभयो।
उहाँको विभिन्न कविताहरू, रचनाहरू, लेखहरू छापिएको छ। त्यो धेरै प्रशंसनीय कुरा हो। उहाँले एक भाषालाई मात्र लिएन, उहाँ बहुभाषी हुनुहुन्छ र आफ्नो कृतिलाई पनि त्यो बहुभाषिताको रूपमा दिनुभएको छ।
विमला मैथिली भाषा साहित्यको एउटा अग्रणी व्यक्ति भएको र उहाँको लेख तथा सिर्जनामा मार्मिक र वास्तविक सिर्जना झल्कने बताउनुभयो। लेखक तथा साहित्यकार विमला देवले आफ्नो साहित्यिक कृति पहिल बारिसको लोकार्पण कार्यक्रम गराउन सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै आफ्नो कृतिलाई माया गरिदिनु हुन सबैलाई आग्रह गर्नुभयो।
सरकारले संयुक्त राष्ट्रसङ्घ शान्ति स्थापनार्थ साझा घोषणा पत्रमा समर्थन गर्ने निर्णय गरेको छ।
सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले संयुक्त राष्ट्रसङ्घ शान्ति स्थापनार्थ साझा घोषणापत्रमा समर्थन गर्ने निर्णय गरेको युवा तथा खेलकुद मन्त्री जगत सुनार विकले जानकारी दिनुभयो। बैठकले मुक्त हलिया पुनःस्थापना समस्या समाधान समिति र मुक्त कमैया पुनःस्थापना समस्या समाधान आयोगलाई कायम राख्ने र यसै आर्थिक वर्षभित्र समस्या समाधान गरिसक्ने निर्णय समेत गरेको छ। त्यस्तै धनुषा जिल्लाको शहीदनगर नगरपालिका वडा नम्बर 8 डुम्रियामा निर्मित अस्पताल भवनबाट स्वास्थ्य उपचार सेवा सञ्चालन गर्ने सैद्धान्तिक स्वीकृति दिने र उक्त अस्पतालको नाम शहीद सूर्यनाथ राणा यादव स्मृति अस्पताल शहीदनगर नगरपालिका धनुषा कायम गर्ने निर्णय गरेको छ। सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 स्वीकृत गर्दै बैठकले नेपालको ऊर्जा दक्षता तथा नवीकरणीय ऊर्जा प्रवर्धन दोस्रो चरणको कार्यक्रमको लागि जर्मनीको 4 लाख 9 करोड रुपैयाँ अनुदान सहायता स्वीकृत गर्ने निर्णय गरेको मन्त्री विकले जानकारी दिनुभयो।
यसैगरी नेपालको ऊर्जा दक्षता तथा नवीकरणीय ऊर्जा प्रवर्धन दोस्रो चरणको कार्यक्रमको लागि जर्मन सरकारबाट प्राप्त हुने 31 मिलियन युरो करिब 4 अरब 9 करोड रुपैयाँ अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको छ। यो रकम लेखनाथ दमौली 220 केबी प्रसारण लाइन आयोजना कार्यान्वयनमा यो रकम उपयोग गरिनेछ। यसैगरी धनुषा जिल्लाको शहीदनगर नगरपालिका वडा नम्बर 8 डुमरियामा निर्मित अस्पताल भवनबाट स्वास्थ्य उपचार सेवा सञ्चालन गर्ने गरी प्राथमिक तहको 15 शैय्याको अस्पताल स्थापना गर्न सैद्धान्तिक स्वीकृति दिने पनि आजको क्याबिनेटले निर्णय गरेको छ।
सो रकम लेखनाथ दमौली 220 केबी प्रसारण लाइन आयोजनामा उपयोग गरिनेछ। त्यस्तै बैठकले निजामती सेवा पुरस्कार पाउने कर्मचारीका नाम पनि टुङ्गो लगाएको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले दुई वाइड बडी विमान खरिदमा घोटाला भएको भन्दै छानबिनको माग गरेको छ।
प्रतिनिधि सभाको बैठकमा बोल्दै काङ्ग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले नेपाल वायु सेवा निगमले हालै खरिद गरेको दुईवटा वाइडबडी विमानमाथि अनियमितता भएको भन्ने सम्बन्धमा छानबिन गर्न माग गर्नुभएको हो। उहाँले महालेखा परीक्षकले 55औं प्रतिवेदनमा पनि वाइडबडी विमान खरिदमा अनियमितता भएको विवरण उल्लेख हुँदा पनि सरकारवाला पक्ष मौन रहेको बताउनुभयो। उहाँले निगमले प्रक्रिया मिचेर विमान खरिद गरेको र ठूलो भ्रष्टाचार भएको भन्दै छानबिन अपरिहार्य रहेको तर्क पनि गर्नुभयो। विमान सिधै कम्पनीबाट खरिद नगरी बिचौलियाबाट खरिद गर्दा 2 अर्ब 40 करोड राज्यलाई नोक्सानी भएको उहाँले बताउनुभयो।
पुरानो विमान खरिद गर्ने प्रक्रियाद्वारा बोलपत्र आह्वान गरी नयाँ विमान खरिद गर्न गरिएको सम्झौता कानुन सम्मत देखिएन, यसरी स्पष्ट भएको छ। यो छापाहरूले के बोले, यहाँ कसले के अनुमानका रूपमा बोले, यो विषय होइन सभामुख महोदय। यो स्पष्ट रूपमा महालेखा परीक्षकले इङ्गित गरेको विषय हो।
बैठकमा सांसद प्रेम सुवालले विकास निर्माणका विभिन्न क्षेत्रमा भएको अनियमिततामाथि छानबिन गरी दोषीलाई कारवाही गर्न माग गर्नुभयो। सांसद उमाकान्त चौधरीले बारा र पर्सा जिल्लाको छोटी भन्सारलाई व्यवस्थित गराउन माग गर्नुभयो।
नेपाल बार एसोसिएसनका अध्यक्ष शेरबहादुर केसीले संविधानमै सञ्चार सम्बन्धी हकको व्यवस्था गरिएकोले उक्त व्यवस्थालाई कुण्ठित गर्ने अर्को कानुन जरुरी नरहेको बताउनु भएको छ।
बिहिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै केसीले मौलिक हक सम्बन्धी संविधानको धारा 19मा सञ्चार सम्बन्धी हकको व्यवस्था गरिएकोले त्यसलाई कुण्ठित गर्ने अर्को कानुनको जरुर नभएको बताउनुभयो। उहाँले फौजदारी आचार संहिता ल्याउनु अघि वकिलहरूसँग कुनै छलफल नै नगरिएको गुनासो पोख्नुभयो। अध्यक्ष केसीले नेपाल पत्रकार महासङ्घले उठाएका सवालहरू सरकारले अविलम्ब पुरा गर्नुपर्ने पनि बताउनुभयो। पत्रकारको अधिकारलाई कुण्ठित गर्ने प्रावधानहरूलाई सरकारले अब विलम्ब नगरी सच्याउनु पर्ने पनि उहाँको सुझाव छ।
त्यसले पनि पत्रकारहरूलाई, प्रेसलाई विशेष गरी जस्तो अब 24 घन्टा काम गर्नुपर्ने, बिहान उठेदेखि बेलुका सुत्दासम्म त तपाईँको क्यामेरासँग खेल्नुपर्ने, कलमसँग खेल्नुपर्ने, पत्रिकासँग खेल्नुपर्ने, त्यो हामीभन्दा त पत्रकार साथीहरू नै खेल्ने हो नि त्यसमा। त्यसैले त्यसलाई कुनै पनि बहानामा नेपाल सरकारले पुलिसको कस्टडीमा राख्ने हिसाबका कानुन गराउनु हुँदैन।
त्यस्तै नेपाल पत्रकार महासङ्घका अध्यक्ष गोविन्द आचार्यले समाचार लेखेकै भरमा पत्रकारलाई जेल हाल्ने प्रावधान नसच्याए आफूहरूले कडा आन्दोलन गर्ने चेतावनी दिनुभयो। उहाँले फौजदारी संहिताभित्र रहेको केही दफा र प्रावधानका कारण पत्रकारहरू समाचार लेखेकै भरमा जुनसुकै बेला जेल जानुपर्ने अवस्था भएकोले यसलाई सच्याउनुको लागि आफूहरूले सरकारसँग माग गरेको स्पष्ट पार्नुभयो।
अलिकति बढी भएको छन् हैन। 1100 मुद्दा दर्ता हुँदाखेरि 80 जना त पत्रकार जेलमा, हिरासत र जेलमा बसे। कोही 2 दिन थुनामा परे, कोही 5 दिन परे, कोही 7 दिन परे, कोही 6 महिना परे, कोही 5 वर्षको लागि परिरहेछन्। भनेपछि पत्रकारको लागि आएन, छुट्टै आयो भन्ने कुरामा त एउटा मात्रै दफा छ त्यहाँ, दफा 47 विद्युतीय कारोबार ऐन एउटा दफा लाएर त 80 जना पत्रकार हिरासत र जेल बस्नु पर्यो भने यहाँ मैले भनिसकेँ 100 भन्दा बढी दफा र उपदफा छन् यो कानुनमा। ती जुनसुकै बेला पनि सञ्चारकर्मीमाथि टेर्सिन सक्छन् र नागरिकले स्वतन्त्रतापूर्वक, किनभने यो अधिकार भने सञ्चारकर्मीको अधिकार कटौती यसले गरे होइन, नागरिकको अधिकार कटौती गरेको छ। नागरिकले मिडिया मार्फत स्वतन्त्रतापूर्वक आफ्नो विचार राख्न पाउने अधिकारको यसले कटौती गर्छ।
साक्षात्कारमा प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीले सञ्चार सम्बन्धी हकलाई संविधानले पूर्ण प्रतिबन्ध लगाउन नपाउने गरी सुनिश्चितता गरेको बताउनुभयो।
उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले उद्योगी व्यवसायीका लागि कडा कानुन भएको भन्दै त्यसलाई संशोधन गर्न आग्रह गर्नुभएको छ।
सिंहदरबारमा बसेको उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा उहाँले अरू देशमा उद्योगीलाई नियमन गर्न 10-12 वटा कानुन हुने र नेपालमा भने धेरै भएको गुनासो समेत गर्नुभयो। त्यस्तै उहाँले देवानी संहितामा पनि व्यवसायीलाई बाँध्ने कानुन ल्याएको भन्दै संशोधन गर्न माग गर्नुभयो।
यसअघि 6 महिना जेल सजाय हुने विषयमा अहिले 3 वर्ष पुर्याएको भन्दै यस्तो तरिकाले नेपालमा उद्योग व्यवसाय अगाडि बढ्न गाह्रो हुने उहाँको भनाइ छ। उहाँले उपभोक्ता अधिकार सम्बन्धी कानुन बनाएपछि अरू कानुन बनाउन आवश्यक नै नरहेको तर्क गर्नुभयो। नेपालमा 42,000 एनजिओ दर्ता रहेको बताउँदै उद्योग दर्ता 5,000 पनि नरहेको भन्दै उहाँले मुलुकको समृद्धिका लागि उद्योग धन्दामा लगानी छुटको व्यवस्था गर्नुपर्ने बताउनुभयो।
चीनमा सबैभन्दा बढी रहेछ, 13वटा छ। 13वटा कानुन चाहिँ उद्योग व्यवसायले पालन गर्नुपर्छ। हामी कहाँ 36वटा छ। त्यसकारणले हरेक कानुनमा उद्योगीलाई, व्यवसायीलाई त्यसलाई रेस्पोन्सिबल बनाउनको लागि कहीँ न कहीँ दफा थप्ने, ती दफाहरू राख्ने प्रवृत्तिलाई चाहिँ कृपया दुरुत्साहित गरौँ। एउटा कानुन बनाउँ, कन्ज्युमर प्रोटेक्सनको एउटा कानुन बनाएपछि काला बजार ऐन किन चाहियो? कन्ज्युमर प्रोटेक्सन गर्नको लागि कम्प्रहेन्सिभ यसैलाई बनाउँ माननीय। यसैलाई जे जति छुटेका छन् कन्ज्युमर प्रोटेक्सनको लागि चाहिने सारा अवयवहरू यसमा राखौँ। यसैले सबै चिजलाई गभन गरौँ ताकि हामी फेरि अर्को बहस चाहिँ अर्को एउटा कानुनमा नगरौँ जुन चाहिँ यही उपभोक्ता संरक्षण ऐनमा राख्न सम्भव छ। दुनियाँले विधि विकास गरेको छ, त्यसकारणले हामीले चाहिँ त्यो विधिलाई पत्तो लगाएर यहाँ राख्न सक्यौँ भने नेपाल चाहिँ गरी खान लायक, मागेर खानु नपर्ने, स्वाभिमानपूर्वक एनजिओ चलाउनु नपर्ने, आफ्नो देश राम्रोसँग विकास गर्न सकिने, देशभित्रको रोजगारीले नेपाललाई अगाडि प्रोपेल गर्न सक्ने देश बनाउन सक्छौँ।
त्यस्तै उपभोक्ता अधिकारकर्मी रञ्जन खनालले समाज रूपान्तरण र उपभोक्ता अधिकारका लागि गम्भीर हुनुपर्ने बताउनुभयो। उहाँले अहिलेको उद्योग मन्त्री उपभोक्ताको भनाई उद्योगीको उद्योग मन्त्री भएको आरोप लगाउनुभयो।
मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु के हामीले समाज रूपान्तरण गर्ने भनेको, के हामीले उपभोक्ताहरूको अधिकारहरू संरक्षित गर्ने भनेको यही पारा हो? निश्चितै रूपमा यो पाराले उपभोक्ताले आफ्नो अधिकार पाउन सक्दैन। त्यसै कारण हामीले भनेका थियौँ उपभोक्ता संरक्षण विभागलाई अलग राख्नुपर्छ। आज उद्योग मन्त्री हुनुहुन्छ, उद्योग मन्त्री कसको हुनुहुन्छ? उद्योगीहरूको उद्योग मन्त्री हुनुहुन्छ। आज त्यो उद्योग मन्त्रीसँग हामी 3 करोड उपभोक्ताहरूले के आशा राख्ने? उहाँले हामीलाई हेर्नै पाउनुहुन्न, उहाँले हामीलाई भेट्नै पाउनुहुन्न। र हाम्रो आशाको केन्द्रबिन्दु, हाम्रो माइबाप भनेको यो समिति हो, जुन समितिसँग हामीले आएर कुरा गरेर राख्दा आज 1 मिनट 2 मिनट र तपाईँहरूसँग हामीले हाम्रा कुराहरू राख्न पाएनौँ भने हामीले गएर कहाँ कुरा राख्ने? मैले भनिहालेँ, यदि यस्तै भयो भने यो मुलुकमा अर्को गोविन्द केसी जन्मिनुपर्छ। हामीले वीर हस्पिटल अगाडि गएर, हामीले रत्न पार्क अगाडि गएर हामीले हाम्रा कुराहरू राख्न पाएनौँ। आउनुहोस् उपभोक्ता कर्मीहरू, आउनुहोस् उपभोक्ताका अधिकारको लागि लड्ने साथीहरू, अब हामी टुडी खेलमा बसौँ भन्नुपर्ने अवस्था आउँछ।
बैठकमा उद्योग परिसंघका अध्यक्ष शर्माले उपभोक्ता अधिकार कर्मीका नाममा उद्योगमा पसेर खान तलासी लिने अधिकार कसले दियो भन्दै प्रश्न गरेपछि अधिकार कर्मीहरूले आफूहरूको मान मर्दन हुने गरी टिप्पणी गरेको भन्दै होहल्ला गर्दै विरोध गरेका थिए।
साना तथा मझौला व्यवसायी महासंघ नेपालका महिला उद्यमी व्यवसायीहरूबाट उत्पादित वस्तुहरूको मेला ललितपुरमा सुरु भएको छ।
हरितालिका तीजको अवसरमा तेस्रो महिला उद्यमी व्यवसायीहरूबाट उत्पादित वस्तुहरूको मेला समुद्घाटन कार्यक्रम ललितपुर पार्टी प्यालेसमा सम्पन्न भएको छ। महासंघ नेपालले एक घर एक व्यवसायमा प्रतिबद्ध भन्ने मूल नाराका साथ यो संस्थालाई अगाडि बढाइएको हो। बिहिबार सम्पन्न कार्यक्रममा संस्थाका अध्यक्ष तथा कार्यक्रमका सभापति गृहरत्न शाक्य, प्रमुख अतिथि सांसद राजन कुमार केसी, महासंघका संस्थापक अध्यक्ष जङ्गबहादुर श्रेष्ठ, संस्थाका महिला उपाध्यक्ष तथा कार्यक्रम संयोजक विष्णु घरती मगर, प्रदेश नम्बर 3 का सांसद विजय केसी लगायतका थुप्रै अतिथिहरूको सहभागिता थियो। कार्यक्रममा प्रमुख अतिथिको लागि उपराष्ट्रपति नन्दबहादुर पुनलाई आमन्त्रण गरिए पनि काम विशेषले उहाँ आउन नसकेपछि सांसद राजन कुमार केसीलाई प्रमुख अतिथि बनाइएको थियो। केसीले वास्तवमै अबको युग महिलाहरूको भन्दै अब महिलाहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमै व्यवसायमा लाग्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै गरी कार्यक्रमका सभापति शाक्यले कार्यक्रममा उपस्थित महिलाहरूलाई आउँदै गरेको हरितालिका तीजको शुभकामना दिँदै साना तथा मझौला व्यवसायले अर्थतन्त्रमा ठूलो परिवर्तन ल्याउने बताउनुभयो।
अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।